ओ my God, यो त सेम माछा जस्तै छ है। हो न, कति राम्रो हो।
त्यो झारझार खेल्दै आयो।
कस्तो दामी छ यो ढुङ्गा त, पुरै घर लैजाउँ। कस्तो राम्रो राम्रो ढुङ्गा हो कि। यहाँ कुनासम्म आयो त पानी। हेलो नमस्ते एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। र आज पनि म अहिले चाहिँ कालीगण्डकीको किनारबाट न्यू भ्लग लिएर उपस्थित भएको छु र सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यदि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् होला भन्न चाहन्छु। म आज चाहिँ किन यो बगरमा छु डोको बोकेर, त्यो पनि यसरी डोको बोक्दै म बगरको किनार किनार डुलिरहेको छु, किनभने आज अङ्कल र म माछा मार्न आएको के, सानो भोरे माछाहरू पाउँछ कि भनेर मार्न आएको। पानी त्यति साह्रो धमिलो त छैन, बेसी धमिलो भयो भने त पर्थ्यो, हल्का फुल्का पर्दैछ। अनि अरू बाँकी चाहिँ हामी कसरी मार्दैछौँ, माछा के कति भयो सबै चाहिँ भिडियोबाट हजुरहरूले थाहा पाउनुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् ल। गण्डकी उहाँ तल छ, पानी धमिलो धमिलै छ हल्का हल्का। उहाँ तल पुग्ने हामी। कुन चाहिँ बढेको के हो? कालीगण्डकी त यस्तो धमिलो भएछ पानी परेर। सारा हामी माछा मार्न हिँडेको बाउछोरी भएर। पहिला पहिला गाउँमा गाडी नहुँदाखेरि यही बाटो माथि गाउँबाट झर्ने। आजभोलि त यो बनाएर रहेछ। पहिला त कहाँ यो थियो र, गोरेटो बाटो थियो, डर लाग्दो। आजभोलि चाहिँ यो यसरी बनाएको रहेछ सिँढी सिँढी। म धेरै वर्षपछि आएछु। अनि गाडी चढ्नु, बस चढ्नु, जिप चढ्नु चाहिँ यो पुल तरेर पारीको त पाल्पा पर्छ। अनि पारी पनि अझ यहाँ माथि हो र उहाँ माथि माथि यसरी गर्दा उता पर हुन्थ्यो गाडी। अनि त्यसरी हिँडेर सामान बोकेर बुटोलतिर पाल्पातिर जानु पऱ्यो भने त्यसरी गइन्थ्यो कि। म पनि हिँडेछु कि यो बाटो। त्यसरी जाँदाखेरि पनि सजिलो लाग्ने, यतिसम्म गाडी आइदिए पनि। आजभोलि घर घरी दैलोमै गाडी भयो। पहिलाभन्दा जे होस् आजभोलि त धेरै सुविधा सहज भएको छ गाउँलेहरूलाई पनि। लोट्यो भने पुगिन्छ बगरमा फेरि। तल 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 झऱ्यो, त्यति गर्मी गर्मी रहेछ। यताबाट कस्तो छ र बाटो, यस्तो छ बाटोको हालत फेरि। बालुवा त यहाँ माथि माथिसम्म छ है बर्खामा। यहाँ माथि आउँछ पानी। खरबारी खरबारी पुरै बालुवा बालुवा यहाँसम्म के अझै यत्रो माथि आउँछ अरे बा बर्खामा। त्यस्तो बालुवा थुप्रे होस् त्यस्तो। त्यति माथिसम्म बालुवा थुप्रेको है। जस पहाडकै डाँडा काँडाहरू कस्तो राम्रो हुने कि, प्राकृतिक सौन्दर्य। त्यो ढुङ्गाहरू पनि कत्रा कत्रा ढुङ्गाहरू छन्, हेर्न, घर जत्रो ढुङ्गाहरू छ। डोकोमा बोकेर आएको जाल, फेरि यसरी जालबाट माछा मार्ने हो। राम्रो चाहिँ बालुवा छ त होइन।
मसै ल।
साँड खोलाको भन्दा यहाँको बलियो राम्रो।
यत्रो माथि माथि पनि यत्रो बर्छ बर्खामा।
त्यो पुरै धार।
म फेरि डोको बोक्दै हो कि। यहाँ हामीले हैँसा र उसले पानीको बोतल तिर्खा लाग्छ। अनि हैँसा फेरि घाँस काटेर जाने हो कि, घाँस पनि लिएर जाने हो। अलिअलि खरघाँस काट्न सक्यो भने घाम कतिको लाग्छ त्यही अनुसार, अनि नत्र भए डाले घाँस लिएर जाने हो। हामी चाहिँ भुरे माछा मार्ने हो कि, ठुलो माछा, ठुलो जाल, ठुलो खालको माछा मार्ने जाल होइन यो, सानो खालको भुरे माछा फेरि मिठो लाग्छ नि त, ठुलो भन्दा त सानै मिठो लाग्छ कि, मिठो नि हुन्छ, खान सजिलो हुन्छ। सर भुटेर फ्राई गरेपछि अझ हेरौँ कतिको सक्सेस भइन्छ मार्न। म चाहिँ लाइफमा फर्स्ट टाइम हो कि यसरी गण्डकीमा माछा मार्न भनेर आएको, पहिलो पटक हो। कहिले पनि मैले माछा मारेको त्यस्तो गरेको छैन कि। तराईतिर पनि त खेतहरूमा माछाहरू पाउँछ नि त, डराउँथेँ कि म माछासँग उफ्रिँदाखेरि, त्यो माछाहरू फुट्ट फुट्ट उफ्रिँदाखेरि डर लाग्ने, अनि त्यही भएर मार्थेन। अरूहरू त कति मार्ने, खेतहरूमा पनि आउने त्यस्तो हुन्थ्यो नि त भोटी माछाहरू। मैले चाहिँ कहिले पनि मारेको छैन, आज चाहिँ फर्स्ट टाइम आइदिएको अङ्कलसँग। ल है, सुरु भयो, जाल थाप्न सुरु भयो। ओ आइसक्नु रहेछ त सुरुमै होइन? ए सुरुमै आउँदो रहेछ त माछा त, भर्खरै आउँदो रहेछ त फाल्ने बित्तिकै। ए बोरे अबि कहिले पनि छोएको छैन म त्यस्तो। अबि चिप्लिन्छ। ए यस्तो आउँदो रहेछ त रङ्ग लाग्दै।
यहाँ मात्रै होला नि, अरूतिर के गर्छ?
सानो।
इत्र इत्र
गण्डकीमै फालिदिए हुन्छ, फालिदिउँ।
त्यत्रो त के गर्नु?
त्यही त सानो, यसलाई चाहिँ म गण्डकीमै छोडिदिन्छु।
त्यहाँ।
ए त्यस्तो पो हो माछा मार्ने तरिका। पर्छ कि पर्दैन यहाँ? सुस्ता सुस्ता छ। मैले फेरि अब हात खुट्टा खुर्काउने ढुङ्गा खोज्न पर्यो अलि राम्रो। कस्तो हो राम्रो, कस्तो हो न, यसले पो रोक्छ कि सबै घर लैजाऊँ जस्तो हुने के, यस्तो डिजाइन डिजाइनको हुने के ढुङ्गाहरू।
आज चाहिँ हामीले यति मार्न सफल भयौँ र यसलाई चाहिँ मैले फ्राई गर्दैछु। अब फेरि हामी भोलि पनि जाँदैछौँ बहिनीसँग, तिनजना भएर जाने भोलि फेरि।
लु माछा मार्न हिँडेको हामी अब दुईटा जाली लिएर माछा मार्न जाँदैछौँ।
गण्डकी धमिला छ, त्यसैले खानेकुरा नास्ता सबै एक डोको भयो।
त गरौँ
आज हामी साँझ मैले बोक्छु कि त्यो उस झोलामा पनि
के झोलामा
पानीहरू झोला लानु होला नि, एउटालाई मात्र गरौँ हुन्छ।
पानी हाल गइन
पानी आयो भने रेनकोट पनि चाहियो।
पछ्याउनु लाग्छ।
ओहो, पानी परेपछिको मौसम हरियो छ। अब हामी माछा मार्न जाँदैछौँ। के कति पर्छ माछा त्यो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुहोस् होला। पर्छ पर्दैन थाहा छैन। त्यो हरियाली छ। भर्खर पानी परेर बिदा भयो नि त भर्खर। मकै खान्न पानी परेको
कहाँ हिँड्नु र? कहाँ जाने र?
भुजुङ्गे
के गर्ने र?
चिप्लो हो, अझै उसो हुन्छ क्या हो हिलो। बाटो त हिलो हिलो छ त। अगाडि अङ्कल र बहिनी, म पछाडि पछाडि छु। हो, दोस्रो दिन मेरो चाहिँ, पहिला म र अङ्कल आएको, आज तिनजना आछौँ।
क्यामेराको रङ।
धमिलै छ, अहिले चाहिँ घाम लागेछ। सिँढी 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 बाटो पुरै तलसम्म, तल पुलसम्मै छ।
त्यो बादल कुर्दा त्यो ढुङ्गालाई हेर्दै बस्छन् क्या त्यो।
यो पुल पनि जमानाकै होला होइन? यो पुल के जमानाकै होला कि उहिलेकै? के मरेर र यो त यस्तो कबाडी फाल्ने क्या के। वाउ, दामी छ। कस्तो होइन रङ्ग लाग्दै रमाइलो लाग्ने के। बल्लै बलुवा। पानी त्यति धमिलो त छैन, पाउन नि सक्छ। अब सुरु हुँदैछ हाम्रो जाल थाप्ने, भुरे जाल। कस्तो ढुङ्गै ढुङ्गा के, राम्रो देखिने, रमाइलो। हामी आज कालीगण्डकीमा छौँ। कालीगण्डकीमा माछा मार्न आएको। कतिको मर्छ पाउँछ थाहा छैन। र अङ्कल हुनुहुन्छ, र बहिनी छिन्। खानेकुराहरू पनि बोकेर आएको छौँ नास्ता। अब आज दिनभरि हामी बगरमै हुन्छौँ। अस्ति आउँदाखेरि म र अङ्कल मात्र आएको थियौँ, आज तिनजना भएर आएको छौँ।
त्यस्तोमा के हो कि पाउने हो नि त।
गाजल उठेकोमा पाउँछ अरे के, पानीको फिज उठ्छ है त्यस्तो। बालुवामा हिँड्दाखेरि चाहिँ घिसिङ घिसिङ।
जाल फाल्न लाग्नु भएको छ है। अब अट्नु भयो है, पानी त खासै ढल्नु छैन। ए ल बटुलम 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 बटुलम। ए सबै कता कता जेलिन्छ, कता कता फेरि।
अस्ति जस्तो होइन।
ए मेरो झोला मात्र भयो।
तर त हाने पनि पाउँछ है।
ठुलो जाल हाल्ने गरेर अर्को जाल छ र माछा, ठुलो जाल के अब अर्को जाल पर्छ पर्दैन त्यही पनि थाहा पाउँ।
त्यसमा हाल्नु भयो
गहिरो होला है। हामी दुइटा फेरि माछा बटुल्नेहरू, माछा छाछा
परेको।
सिक्ने अनि छ्याप्प हान्ने। एकचोटि सिकेपछि जान्ने होला नि। अनि भुरे जति हामीले हान्दै हिँड्ने, ठुलो जति अङ्कलले। त्यस्तो परेको हामीलाई सिकाउनु
जान्दैन।
के नजान्ने र।
त्यहीँ कि त्यहाँ अहिले छिटछिट्ट देखेर आइसक्यो।
के चाहिँ उर्ल्यो त्यहाँ पानी होइन, फेरि पानी बल्ल यति भएको छ। कहिले हो पुग्ने? अब तिमीले मैले ढुङ्गा ढुङ्गा खोज्नु पानी उसो हुँदैछ नि त, बढ्दैछ क्या अब। माथि माथि आउँछ कि माछा पानी बढेपछि अलिअलि फित्रिङ फित्रिङ हिँडेको होइन। पानी कि माथि माथि सरेको कि होइन, बढ्दैछ कि पानी। ओ यहाँ नि हुन सक्छ कि यो खाल्टा माछा। कस्तो के बाटो पनि।
हामीले डन्का पानी आउँछ भनेको त घाम चर्क्यो। सगरमाथाको भिरमा यस्तै हुन्छ होला होइन? ए गाह्रो छ कि चढ्न फेरि ढुङ्गामा नसमाउन मिल्छ। यस्तो छ त नि, कसरी चढ्नु हो? पारी तर्न अब यहाँ सकिँदैन तर्न हिँडेर, पानी यहाँ माथिसम्म छ, जाने ठाउँ छैन, पारी जान पर्यो। त्यसैले हामी यहाँ माथि ढिक चढेर जान लागेको। यस्तो अप्ठ्यारो छ, यस्तो छ ढुङ्गै ढुङ्गा पुरा। कसरी यो जाने? सब झाङकाट फिटियो के के हो फेरि। त्यसै सजिलो छ माछा खान। रहर मात्र गरेर हुन्छ। घाम घाम यस्तो पहाडै पहाड चढ्नुपर्छ। सिकाउनु यसरी गर भनेर छोप्ने तरिका क्या।
बहर अलिक पुरो हिँड्यो।
अब यहाँ ट्रेनिङ हुँदैछ हाम्रो। कताबाट छ?
पहिला हातमा खस घुसार्नु।
यसरी
उठ्यो हातमा घुसार्नु के? उठ्यो उठ्यो के?
ए त
ए त्यो हातमा घुसारे पनि हुन्छ, भिज्दैन।
त्यहाँबाट
अझै अझै
त्यो पाखामा छ
यहाँबाट यहाँ माथितिर
यसले ए त्यसो गर्ने, त्यसो गरेर यहाँ
अनि एउटा एउटा सरा काखीले च्याप्नु।
यस्तो
ल फाल्नु। हुर्र।
अब म सिक्दैछु, ठुलै माछा पार्छु है। भयो
यसो गरेर यसो गर त्यहाँ, अझै यसो लैजाएर त्यहाँ यसो गर त्यहाँ ट्वाक्कै हाल्यो।
यता गरेर सिक्दिनु पर्ने हो न।
अब मैले पनि सिक्छु है।
ठुलो जाल हाल्नु पऱ्यो त्यो एक दुई।
फर्स्ट टाइम
ठुलो जालमा त पर्दैन होला कि।
हुनु अनुभव
उता लानु पहिला उता।
केटालाई अब आइदियो ठाउँ ठाउँ जाने ल। अब यिनले सिक्दैछिनको पालो छ सिक्ने, कतिको माछा पार्छिन् है। तिमी डाब्रे हात हो, तलबाट तलबाट हो, त्यसरी अड्याउने के हाम्रो अडिन्न के राम्रोसँग छ। हात पाटिने यस्तो हात यस्तो ठाडो गर्दा पनि। ल है ल हुन् ल।
मैले हान्नु जान्छु है उता।
त्यो हान हान त पर्न पनि सक्छ।
ल है ल है, त्यो हल्ला गरेर नि हुन्छ र, तान त आउनु सक्छ। माछा भयो नि चम्किसक्यो। पऱ्यो क्या हो, त्यस्तो बिच जान भयो।
कहाँ हुन्छ र यो त झर्दैन त।
त्यो झर्छ त नि, अड्याउने स्टाइलै थाहा भएन। अब जिन्दगी जाल छोए पो हुन्छ। सानैबाट गण्डकीको छेउमाबाट तान तान। पऱ्यो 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 पऱ्यो।
अगाडिबाट होइथ्यो के अरे, पछाडिबाट भएपछि नि जान्न लागेको छ। ए होइन रहेछ। ए जान्ने हो। चेखेर पानी निस्किन तानिदियो नि के चेरेप्प। कोही माथि माछाले अड्कायो के हो? उके पऱ्यो के पऱ्यो के?
एउटा हान्नु पर्यो नि। ए जाने एउटा एउटा मारे एउटा अरू पनि छ कि। लास्ट अहिले मिलेको थियो कि हानेको छ्यालबाट
ए
पऱ्यो नि एउटा त।
ल फेरि एउटा त पऱ्यो अङ्कल।
के हल्ला नगरेर सानो सानो
उते उते हाले मार्सतिर हानौँ त। फेरि
टाइम भ्याइन लाग्यो क्या हो। माछाले तानेको होला कि, कहिले त ठुलो नि पर्छ अरे यस्तो हानी ठुलो हाल्यो नि के पऱ्यो क्या हो। एउटा चल जेमा ल खैले एउटा मैले
जाने म त जानेन। पऱ्यो पऱ्यो पऱ्यो।
एउटा एउटा मात्र अलि बिच फाल्नु पर्छ,
धेरै बिचमा पनि गएर होला नि।
पर्न नि सक्छ।
आज भने अलिक कम भेटाइयो माछा, ठिकै छ, यति भए पनि पुगिहाल्छ खानालाई घर।
आज फेरि अर्को दिन बाउ, आज त पानी त कालो आछ हौ। आज बल्ल पानी धमिलो आछ हिजो अस्ति भन्दा। पानी पनि बढ्यो हो। माछा लिएर आइसक्नु भयो क्या हो।
या।
काङको हिमा भएर निक्र भन न।
बाजी
बल्छी
खोइ कुरो
पाइएन।
नेउले अडिसल्छु।
भुरा माछा त पाउँछ होला।
हामी त भुरा माछा हो, भुरा। हामी भुरा हो क्या, भुरा माछा मात्र खाने हो। पानी धमिलो आहा, आज कतिको आउँछ आउन्न थाहा छैन। ठुलो माछा भन्दा त भुरे माछा मिठो हुन्छ, झुरुम झुरुम भुटेर खान। त्यही भएर हामी सानै माछा मार्न हिँड्यौँ, भुरे माछा। अरू दिनभन्दा धमिलो छ होइन र?
अस्ति भन्दा त धमिलो हो नि त।
अस्ति भन्दा त धमिलो थियो, बाक्लै देख्छ। पानी चाहिँ तलै बढेको छ।
बिसे आउला
बिस्या साट्यो भएछ।
अब
घाम पनि टल्के ह, पानी पनि बढेछ तललल। आज हामी एकछिन यतातिर मार्छौँ, अनि त्यसपछि फेरि हामी आज पारी तर्छौँ होला, पाल्पा साइड पुल तरेर पारी गएर पारीपट्टि पनि मार्ने प्लान छ आज। पहिला यता जान्छौँ हामी। यस्तो धमिलो आयो पानी आज, हिजोको पानीले कम्ता ठुलो आयो हिजो पानी। हो मान्छेको पाइला, मान्छे त बिहान बिहानै आएर मारेर गइसक्यो आएछ। हामीले त छोडेको र अल्पल त होला नि, पुरै त पाइला नि त। टोकोभरि हाम्रो नास्ता छ फेरि। माछी मार्न आएको हामीले चर्केर थकाइ लागिसक्यो। अस्ति आउँदाखेरि यहाँ पुरै खाली थियो पानी त यहाँ माथि आएर त खै जाल थाप्नै मिल्ने छैन त। अस्ति त पुरै खाली थियो, कति बढेको भइसक्यो पानी त, पुरै ठाउँै छैन, यस्तो गराइदिएछ। यहाँनिर कति परेको थियो अस्ति। सानो माछा मारेको क्या, भुरे माछा। हल्ला गर्नुहुन्न, भाग्छ फेरि। राख के भन्नु, ढुङ्गाको क्याप क्याप माछा आएर बसेछ कि। आज फेरि हामी तेस्रो दिन बगरमा आएको नि त। कति गर्मी छ फेरि। यता पात अलिक शीतल भएछ। उहाँ अङ्कल र बहिनीले माछा झिक्दैछन्, अलिअलि परिरहेछ। ए यतातिर बल्ल शीतल रहेछ अलि। काली गण्डकी उर्लिएको छ। हेर्नु यहाँ माछा माछा माछा
ठुलो भएको।
पर्यो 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 पर्यो। वाउ, ठुलै पऱ्यो नि एउटा त। निकाल।
ओ my God, यो त सेम माछा जस्तै छ है। कति राम्रो हो,
सिर्लिक्कको।
अर्कै चाहिँ राम्रो के। यस्तो यस्तै पऱ्यो त रङ लाग्छ नि फेरि।
यस्तो त धमिलो चाहिँ आएन त।
पानी अझै बाक्लो आएर त्यस्तै त्यस्तै पर्छ
बाक्लो बढ्ने गाँस आउने कति आउँछ यत्र यत्र त।
दिनभरिमा त होला नि अलिअलि त होइन, भर्खर त सुरुवात भएको। कस्तो के कस्तो माछाको डिजाइन होइन, सेम माछा यो रहेछ बल्ल प्योर माछा भए।
कस्तो
अब कस्तो राम्रो हो नि।
अझ पर्ने गरी कि यत्रो यत्रो मात्र।
यस्तरी चाहिँ यस्तै हो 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 हो, यस्तरी माछा त। ओ पनि ठुलै रहेछ।
ठुलो।
यही यिनीहरू होला कि ठुलो भएको न।
अँ
ए बाबु,
होला।
ए पानीमा गाटा फुस्किन्छ नि।
फेरि
कन्ट परेको माछा फुस्कियो भन्छ नि, त्यस्तै फुस्केला।
बल्ल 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 परेको माछा।
यता यता रहेछ है अलि भेलमा होइन,
यसले त आउँछ कि।
भाग्ने प्रयास गरेछ के पऱ्यो जालमा। उह उहाँ ऊ माछी पऱ्यो जालमा। कहिले हो बल्ल यति भएको छ। माउ बाउ
बाउ निस्क्यो।
एउटा त गयो त्यहीँ
अस्तिको जति भयो कि भएन?
भइसक्यो।
भयो।
भइसक्यो।
पर्यो फेल्ला पर्यो माछा।
अब अलिक घन्टा के हो
अड्क्यो के त त्यो त टाउको अड्कायो अब। यता बिचरा चुडेको। के गर्नु त, तड्के पनि खानै पर्यो।
त्यही त के गरे माछा ए पानी ए पुवाल परिरहेछ के नै।
हामी कस्तो जाने त अनि त्यता फेरि।
नजाने, यतै बस्ने।
फुटाउने ढुङ्गा चाहिँ फेरि नहुने कि चिल्लो चिल्लो अस्ति लगाएको पनि।
अँ
कस्तो राम्रो होला ढुङ्गा पनि, हेर्नु न कस्तो सफा होला सेतो।
सेतै हो नि त।
यो अमेरिकाबाट आएको रहेछ कि कुहिरे। कस्तो के होइन, दिउँसो पिस्न लैजान मिल्ने के, मसैलो मसैलो
अरे मौरी त्यसलाई
पानको पात जस्ता पनि छन्।
आज
कस्तो सफा सफा होला। ढुङ्गाको डिजाइन पनि उति हेर न, बल जस्तो देखिएको त्यो कालो के उयो के हेर्नु
ए
सेम छ के अरे, कस्तो खालको है। हामी माछा बटुल्ने टोली हो, पछि माछा बुस गर्ने बटुल्ने भाँडो निस्केछ। हेर्नु कति राम्रो दाल।
यहाँ त गहिरो होला नि त। उही।
कति धेरै फुस्क्यो नि, कति धेरै ओहो, हल्ला गर्न नि भएन माछा मार्न आएको मान्छेले माछा भाग्छ फेरि।
किन गरे त यो खोपीले त पानी सङ्ग्रिन त गराएको होला हेर यहाँ। लु अब हामी पारी तर्दैछौँ, पाल्पा साइड तरेर हामी पारी माछा मार्न जाँदैछौँ। ओहो कस्तो हल्लिएको, कति वर्षपछि तरेँ म यो पुल। स्याङ्जादेखि पाल्पा हिँड्दैछौँ, ठिक्क बिच भागमा आइपुग्यो हामी। यतिखेर न स्याङ्जा न पाल्पा, ठिक्क बिचमा आइपुगेछौँ। ए के रहर हो। उतादेखि आएको हामी, यहाँ पर गएको थियौँ, त्यहाँदेखि फर्केर अब पाल्पातिर हिँड्दैछौँ। खासमा माछा मार्न जाँदा पनि डोको चाहिँ किन लगाएको भन्ने कुरो आउला। यहाँ ठुलै माछा पऱ्यो भने बोक्न सकिनँ भने डोको लिएर आएको भनेर भन्न मिलेन। जालो लिएर आएको, यहाँ दुईवटा जाल लिएर आयौँ। अनि नास्ता पानी पनि ल्याउनु पऱ्यो, त्यसैले हो डोको बोक्यो। फाइनल्ली हामी पाल्पा साइड आइपुग्यौँ। पुलको यात्रा सकियो। यसरी हे हाम्रो घर त उयो डाँडा मास्तिरपट्टि हो, नजिकै छ नि त गण्डकी यहाँ छ घर चाहिँ उयो यही डाँडा उतापट्टि हो। बाटो त खतरा है। यति राख्ने के हो डोको? फेरि ओली उकालो चढ्न झ्याउ हुन्छ। बगरमा झर्ने बाटो यस्तो छ। पाल्पाको बगरमा पनि आइपुग्यो। को लान्छ र अर्को डोको? उयो शीतलमा राख के। ठगै लाग्छ हिँड्दाखेरि पनि। खाम पानी खाम र जाम। र स्याङ्जापट्टि त कस्तो राम्रो छ है बालुवा ढुङ्गा कस्तो, यहाँ त छैन त, ढुङ्गा पनि रहेनछ, बालुवा त झनै रहेन। उता भने के चाहिँ राम्रो, उहाँ माथि माथि पुगेछ त्यस्तै बालुवा कस्तो राम्रो छ खर्र। भेटन भयो क्या, पानी खान ढिलो भयो। कहाँ गयो केटीहरू, माछा बटुल्ने मान्छे पनि भुलेर बस्छ। माछा बटुल्न आएको गफ तान्न भुल्दै बस्थ्यो हामी त। ढुङ्गा त खतरा है, ढुङ्गा फेरि।
भर्खर आएको कहाँ?
पऱ्यो माछा।
तलको बगर कति पायो त?
भुरे हो।
अँ।
सिधै उमा गयो कि?
कहाँ?
खेल गरेको छ नि।
अँ।
त्यहाँ भुरा निकालिरहेको छ, मैले भुरे झल्क्याउनु नल्याएर।
छ भुरे त्यता।
भुरा निकालिरहेको छ त्यता।
छन् त रहेछ के रे। डोको चाहिँ ल्याउने गए चोर छ अरे। अहिले फेरि मासतिरको माझी दाईहरू आएर चोरिदिन्छ अरे के डोको। माछा हाम्रो खानेकुरा छ, जाल छ नि त त्यहाँ, अर्को जाल छ। पहिला पहिला गाउँको सेलौटा यस्तै त हुन्थ्यो, कालो यस्तो हुन्थ्यो, पिस्दाखेरि कहाँ पिसियोस् र। यस्तो।
कस्तो राम्रो कलौसो हो र यस्तो भएछ यो। यति साह्रो छ फेरि। कस्तो राम्रो हो क्या ढुङ्गाहरू पनि, कस्तो फिनिसिङ छ नि,
ढोका छ।
कति राम्रो राम्रो हुन्छ। पुरा फिनिसिङमा के त्यो पुरा मेसिनले बनाए चाहिँ।
राम्रो छ।
लैजाऊ सजाउनु।
कति गरम
पातलो खालको राम्रो भेटाएर लैजाने ठिकै हो।
अँ, मैले पनि त्यही भनेर हेरेर कति हेरेर
के के गर्न के हो पिस्न होइन, ठुलो माछा भेट्दा त रङ्ग पनि लाउँछ। कस्तो हल्लेको पानी, छप छप। ढुङ्गाको डिजाइन पनि कस्तो कस्तो होला, मन्दिर चाहिँ कस्तो अचम्म अचम्म छ त हो। यो सानो सानोलाई त नि छोडिदिने हो कि, यसरी ठुलो हुन्छ नि त पछि यिनीहरू। कस्तो आँबर छ हे, ओहो आफू यत्रो छ,
यो ठुलो हुँदा यसलाई के भन्छ अङ्कल?
ठुलो हुन्न यो त।
यस्तै हो।
अघि भेटाएको जत्रो हुन्छ होला नि एउटा होइन त्यो।
हुन्न, त्यो त अर्को हो। त्यो त एक भारीसम्म
ए कहिले कि खै खाटा छैन, डर लाग्छ मलाई त्यस्तो हात हाल्नु त। ओहो ढुङ्गाको लस्कर जन्ती लाइन लगाएर बस्यो के अरे, यस्तो यस्तो रङ्ग लाग्दो कस्तो मिलेर हो यो राखे जस्तै। अर्को बल्छी थापेको हेर नि यस्तो यहाँ त
माछा कसरी थाहा हुन्छ त?
माछा चोरौँ माछा चोरौँ के परेको
नै माछा पऱ्यो भनेर कसरी थाहा हुन्छ त?
पऱ्यो भने बस्छ होला क्या त्यो जालमा, तान्न हान्दा हेऱ्यो नि तान्नु होला पऱ्यो बस्छ। ओहो यो त घर जत्रै प्राकृतिक सौन्दर्य भनेको यही हो के, कस्तो र घर जस्तै छ डिजाइन पनि। चण्डी स्कुल होइन त्यो हो होइन, डाँडा हाम्रो घर त त्यो डाँडाबाट उता पल्लो डाँडाबाट उता है।
ढुङ्गा छ यहाँ।
बगरबाट यहाँ बस्ने के भन्छ यसलाई, प्रतीक्षालय होइन के हो यो, टाउवामा आइयो,
पौवा
पौवा
पौवा हो कि
पौवा
पौवा
पौवा।
टाउवा हो भने त के के राख्नु पो होइन, पौवा पहिला पहिला पौवा भन्थे के यस्तोलाई। यसो बगरबाट आएर शीतलमा बस्ने अर्नीहरू नास्ताहरू खाने ठाउँलाई हामी पनि आइपुगेछौँ। पाल्पा साइडमै छौँ। कति बज्यो? 12 12:30 हुन लागेछ। अब हामीले नास्ता खान्छौँ। माछा हाल्ने झ्याङ्लामा यहाँ अङ्कललाई रौसी छ,
माछाको सोध्छु।
खाइहाल्ने हो।
केरा खै, केरा खानु केरा
केरा छ यहाँ, कुरमुरे छ, चाउचाउ छ, लिची छ।
केरा अहिले उकालो
हाम्रो फुकाउट
के कसो?
नास्ता लिचीको त्यसको।
ए यस्तो हो, यो हो।
अनि माछा चाहिँ हाम्रो यहाँ छ, 1 किलो जति त माऱ्यौँ। ठुला माछा पनि छन् अलिअलि, अरू बाँकी अहिले घर गएपछि देखाउँछौँ।
ए सबै कुहिएको के हो यस्तो?
यस्तो छन् माछाहरू।
त्यो उतिर भेट्नातिर नखा, त्यो उतिर।
अब हामीले यसो अर्नी पानी खान्छौँ। लिची पनि धेरै दिन भयो क्या, त्यही भएर कोही कोही त राम्रै छ।
अघिको मरिमरि बगरमा माछा मारेको जाल हानेको भिडियोकोमा पुरै मोबाइल हिट भएर यस्तो तातेको घामले अनि सेभ गर्नै मिलेन, सबै त्यत्तिकै उड्यो, मोबाइलै बन्द भएर। अब हामी एकछिन नास्ता खान्छौँ, त्यसपछि फेरि सुनकुच्चा ठोक्छौँ। घाम घाम लिची टिपेको धेरै दिन भएको थियो, त्यही पनि ठ्याक्कै बिग्रियो पनि राम्रै छ भित्र त, बाहिर यो बोक्रा सुके पनि भित्र चाहिँ राम्रै छ।
के हो र नसोध्नु किलो।
किरा छैन।
रक्सीको चरा
रस चराएको र
नि केले पकाएको रोटो के हो? रहेछ कि के रोटो
सोमैको कति धेरै गोठो छ।
केरा पनि छ खाने केरा कति मिठो हुन्छ यो केरा। साँझ हो माछाको सितन खानु त, अहिले रक्सी मात्र खानु।
थाहा हो कि
त्यही उसमा उस गर्नु न, कागज लयो हुन्छ त त्यही।
खानु न।
धेरै त छन् मात्रै
हामीलाई चाउचाउ चाउचाउ छ त हामीलाई,
गुलियो गुलियो रहेछ।
पिरो छैन होला क्या।
सम्म बनाउने तल त्यहाँबाट पुरा ठ्याम्म माथिसम्म चाहिँ
सबैले खाऊ, आसे पासे गाछे खोले मसान पिचा पित्री सित्री सबैले खानु। चाउचाउ
अरू दिन बिर्सिएछ के अरे?
चाउचाउ भए पनि खानु, रक्सी पनि दिएको हो, रक्सी र चाउचाउ।
रक्सी।
खुब खुला भयो पानी।
उनीहरूको लागि पनि भयो।
जति हुन्छ धान पछि बढ्दाखेरि त्यो यहाँ खाएर निकाल्छ नि त्यो बगरको कति आउँछ माछा। ओहो
त्योमा छ
चाक्कै आउँछ।
यस्तै भुरे।
एकैचोटिमा चाहिँ यति आउँछ
त्यस्तो भए रङ्ग लाग्छ
बढ्दाखेरि हो।
ठ्याक्क बर्खामा
बर्खामा त्यो ढाड खेल्दै आयो।
के हो गोच हो कि के हो र? यत्रो टाउको हुनेवाला त्यो पनि
गयो
त्यो ब्रोइलर चाहिँ हो क्या, मिसिया बस्यामा बस्यो।
मिठो नहुने रहेछ।
त्यस्तै मिठै हुन्न। पहिला पहिला 300 350 भन्थ्यो, आजकल त 500 भन्ने।
उस देख्नु उस खानु फेरि घिन लाग्छ मलाई।
छाला पनि यति बाक्लो हुन्छ, म पाला चाहिँ।
उस खानु फेरि घिन लाग्छ कि मलाई,
आजकल त 500 बनाइन्छ।
सर्प जस्तो के
ए बाम त्यो पनि मिठो हुन्छ अरे,
बाम त मिठो
मिठो हुन्छ अरे।
मैले खाएन।
1000 रुपियाँ किलो गरे हो नि त।
हुँदैन, त्यही पनि
चाउचाउ पनि खान्न।
ढङ्ग हुन पऱ्यो, जान्न पऱ्यो।
यहाँ फेरि
यो छोरीहरू
हामी पनि माछा मार्न मछेलीहरू हो नै,
कस्तो हुने रहेछ र, म पनि हामी पनि हेर्न जान्छ भनेर आएको।
माछा चोर्न आएको पाल्पातिर।
कस्तो कुरा यही पारिपट्टि के हो त?
पारी त स्याङ्जा हो।
त्यही त हो नि त। कहाँ
अनि हामी स्याङ्जाले त अनि पाल्पालीको माछा चोर्न आएको भने
चिन्दैन तिमी? धनै होइन
मलाई जसले पनि चिन्दैछ, माछाले चिनिरहेछ मलाई।
फेरि।
धन कतेर आउँछ तिमी बोलाइँदैछ।
मलाई चिन्दै चिन्दैन, सधैँ त्यतातिर जान्छौ, मलाई चिन्दैन।
सोधेको थियो धने कस्तो राम्रो छिटो पठा भनेर माछाले।
त्यहाँ माछाले बोलाइराखेको रहन्छ क्या, माछै छैन यहाँ।
हुन्छ पारी स्याङ्जाबाट यहाँ हेर्दाखेरि त कस्तो राम्रो देखिन्छ, ठ्याक्क गण्डकीले घेरेको अनि ठ्याक्क यो बाँझो कस्तो राम्रो देखिन्थ्यो। अहिले हामी त्यही ठाउँमा आइपुगेछौँ। ओहो यस्तो आजकल त बाटो पहिला त्यस्तो बनाएको थिएन नि, म हिँड्ने त आएको त त्यस्तो बन।
कति चिप्लो हुन्छ यहाँबाट रसिन्छ पानी।
छ्या। ओ अब स्याङ्जा जाने फेरि हामी, यो ठाडै चढ्ने हो माथि हो, त्यहाँ माथिबाट बल्ल पल्लोतिर गएपछि घर आउँछ।
अहिले त पानी घट्यो। शीतल छ है स्याङ्जातिर त। अरे हो स्याङ्जा आइयो। अब हामी यहाँदेखि उक्लिने हो, भर्याङ चढ्ने हो माथि डाँडासम्म। कसरी हो यहाँबाट जाने हामी भर्याङ चढ्दै चढ्दै।
भुँडी फालेर सफा काम गर।
ओहो बल्ल बल्ल आइपुग्यो, धन्नै मरिएन। माछा लैजाने हो कि हामीले? पचाइदेऊ अब, लुकाइदेऊ अब।
के हो र यहाँ हालेको?
माछा बारे
गोरुमा छैन र माछा हाल्दा त।
छ त। हो माछा मार्ने माझी दाईहरू
अहिले फुट्ने बेलामा
बोकेको भए एउटा दिनुपर्छ।
हानिदिन्छु र।
माछा होइन कि बल्छी हो त्यो।
घर आइयो, घर आइयो, घर आइयो। यति त परेछ हौ, आजलाई टन्नै पुग्ने भयो माछा।
त्यो छुट्टै फाल्नु होला अहिले।
हे घाम घमाएर पनि सुख छैन, माछाको भुँडी फाल्न पर्यो। फालेर सकायौँ। सफा भएको कि नै हेर, यस्तो निस्किहाल्यो यो लतारी।
त्यो सानो त फाल्नु के।
हे अब यसलाई फ्राई हान्ने हो। अहिले त भ्याउन सकिन्न, गर्मी भएको छ। साँझ ठुला माछा भन्दा यस्तै माछा ठिक हुन्छ खानुलाई। चट्ट फ्राई गर्ने, झुरुम झुरुम खान नि सकिन्छ।